여러분 안녕하세요। नमस्कार सबैजना कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। आजको भिडियो हामीले फाइनेस्ट कलेजको बिल्डिङमा रहेर बनाइरहेका छौँ। जो व्यक्तिहरू भरतपुर अथवा गैँडाकोटको आसपासमा बसोबास गर्नुहुन्छ उहाँहरू हाम्रो संस्थामा आएर फिजिकल्ली जोइन्ट भएर कोरियन भाषाको क्लास लिन सक्नुहुनेछ। आजकल हाम्रो संस्थामा कोरियन भाषाका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि जो व्यक्तिहरू गाउँघरतिर टाढा दूर दराजमा वा विदेशतिर रहनु भएको छ र विदेशमै बसेर पनि कोरियन भाषाको सिकाइ सिकेर इपिएस को तयारी गर्न चाहनुहुन्छ उहाँहरूको लागि हाम्रो युट्युब च्यानल मार्फत हामीले प्रत्येक दिनको क्लासको भिडियो अपडेट गराउनेछौँ। तपाईहरूले भिडियो हेरेर नै इपिएस को तयारी गर्न सक्नुहुनेछ भन्दै आजको क्लासतर्फ प्रवेश गरौँ। हामीले फाछिमको बारेमा अघिल्लो भिडियोमा सिकिसकेका छौँ र फाछिमको उच्चारण गर्ने नियम पनि हामीले जानिसकेका छौँ। आजदेखिबाट हामीले विशेष खालको उच्चारण नियम भनेर सिक्नेछौँ। कोरियन भाषामा विशेष खालको उच्चारण नियम लगभग 50-55 वटा नियमहरू रहेका छन्। यी 50-55 वटा नियमहरूलाई हामीले सारांशमा निचोडेर थोरै नियम जम्मा 13 वटा नियम गराएर सिक्नेछौँ। आउनुहोस् आजको क्लास सुरु गरौँ। विशेष उच्चारण नियम थुकबेलहान फारुम फाङफक। यसमध्येको पहिलो नियम रहेको छ ग द ब ज। यसलाई हामीले गद ब ज भनेर पढेका छौँ। ग द ब ज, यो गद ब ज को नियम। ओके, हुन त हामीले यो नियमको बारेमा अघिल्ला भिडियोहरूमा पनि सामान्य चर्चा गरेका छौँ। आज हामीले यो नियमको बारेमा डिटेलमा हेर्नेछौँ। गद ब जको नियम। अब यो नियम अनुसार उच्चारणमा के कस्तो फरक पर्छ हामीले हेरौँ। यदि ओके भिडियो लामो हुन सक्ने सम्भावना देखेर हामीले लेख्दाखेरि र मेट्दाखेरिलाई हामीले क्लिपलाई काटेर भिडियो गराउनेछौँ। पहिलो नियम रहेको छ, यदि शब्दको सुरुवातमा ग भन्ने व्यञ्जन वर्ण आएको छ भने त्यसलाई ग नभनेर उच्चारणको दृष्टिकोणले त्यसलाई ख भनेर उच्चारण गरिन्छ भने शब्दको बीच भागमा अथवा अन्तिममा यो ग भन्ने शब्द व्यञ्जन आएको छ भने त्यतिखेर चाहिँ हामीले ग नै भनेर उच्चारण गरिन्छ। याद राख्नुहोस्, शब्दको सुरुवातमा आयो भने ख उच्चारण गरिन्छ, बीचमा अथवा पछाडि आयो भने त्यसको उच्चारण ग नै उच्चारण गरिन्छ। जस्तो उदाहरणहरू हेरौँ हामीले। उदाहरण, यसलाई भनिन्छ खागे। खागे भनेको पसल। अनि यसलाई भनिन्छ हामीले खागु। खागु भनेको फर्निचर। अनि यसलाई भनिन्छ हामीले खिगु। खिगु भनेको औजार, उपकरणहरू। ओके, यसरी शब्दको सुरुवातमा ग भन्ने व्यञ्जनबाट आएको छ भने त्यसलाई हामीले ख भनेर उच्चारण गरिन्छ, त्यसैले यसलाई हामीले खा भनेर उच्चारण गरियो। र शब्दको पछाडि ग भन्ने व्यञ्जनबाट आएको छ, बीचमा अथवा पछाडि आएको छ भने यसलाई हामीले गे भनेर उच्चारण गरियो। यो बीचमा अथवा पछाडि आएको कारणले गर्दा ग उच्चारण गर्नुपर्ने नियम छ। त्यसैले सुरुमा आउँदा ख, बीचमा आउँदा अथवा पछाडि आउँदा ग उच्चारण गर्नुपर्छ। त्यसैले यसलाई हामीले खागे भनिन्छ। खागे भनेको पसल। अनि त्यस्तै यसलाई हामीले खागु भनिन्छ। खागु, यसको उच्चारण गर्दाखेरि खागु उच्चारण गरिन्छ, तर लेख्दाखेरि चाहिँ यही गागु नै लेखिन्छ। लेख्दा गागु, भन्दाखेरि खागु। किन खागु भनिन्छ त भन्दा ए शब्दको सुरुवातमा आएको कारणले गर्दा यसलाई खा भनियो, यो बीचमा पछाडि आएको कारणले गर्दा यसलाई खु भन्ने होइन, यसलाई चाहिँ गु भनियो। खागु, खागु भनेको फर्निचर। अनि त्यस्तै खिगु, खिगु भनेको औजार। यो गदबजको नियममै अर्को नियम रहेको छ, यदि त्यस्तै अर्को नियम रहेको छ, यदि फाछिमको रूपमा ग आएको छ भने त्यसलाई हामीले क भनेर उच्चारण गरिन्छ। फाछिमको रूपमा आउँदाखेरि चाहिँ गलाई हामीले क भनेर उच्चारण गरिन्छ। जस्तो उदाहरणको रूपमा हेर्नुभयो भने यो छेक भन्ने शब्द देख्नुहुन्छ तपाईँले, यसलाई हामीले छेक भनिन्छ। छेक भनेको किताब। ओके, यसलाई हामीले मोक भनिन्छ। मोक, मोक भनेको घाँटी। अनि त्यस्तै हामीले यसलाई भनिन्छ तोक, तोक हादा, तोक तोक हादा, तोक तोक हादा भनेको चलाख हुनु, टाठो हुनु, चलाख हुनु अथवा टाठो हुनु। ओके, यहाँ तीनवटा इक्जाम्पलहरू दिएको छ। फाछिमको रूपमा यो ग आउँदा यसलाई ग भनिएन, क को रूपमा उच्चारण गरिएको छ छेक, किनकि फाछिमलाई जहिले पनि आदि साउन्डको रूपमा उच्चारण गरिन्छ, अघिल्लो भिडियोमा हामीले पढिसकेका छौँ। अनि यसलाई मोक भनिन्छ। ओके, अनि यसलाई मोक भनिन्छ। फाछिमको रूपमा ग आउँदा नि क नै उच्चारण गरिन्छ, मोक, मोक भनेको घाँटी। अनि यसलाई फाछिमको रूपमा ग आउँदा क नै उच्चारण गरिन्छ। तोक तोक हादा भनेको चलाख हुनु, टाठो बाठो हुनु। यसरी फाछिमको रूपमा आयो भने हामीले क उच्चारण गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। ओके, हामीले यहाँ तेस्रो नियम लेखेका छौँ। यदि फाछिमको रूपमा ग आएर त्यसको लगत्तै पछाडि पनि फेरि ग आएको छ भने, फाछिममा पनि ग, त्यसको पछाडि लगत्तै पछाडि पनि ग, दुवैतिर ग ग आएको छ भने यस्तो अवस्थामा दुवै ग को उच्चारण क क गरिन्छ। यसलाई भनिन्छ क्रस नेम। यसलाई भनिन्छ क्रस नेम। यो क्रस हुन जान्छ। जस्तो इक्जाम्पलको लागि खुक्की, यसलाई भनिन्छ खुक्की, खुक्की भनेर उच्चारण गरिन्छ यसलाई। यो भनेको राष्ट्रिय झण्डा भन्न खोजेको हो। ओके, यहाँ फाछिमको रूपमा पनि ग आयो र त्यसको लगत्तै पछाडि पनि ग आयो। यहाँ ग ग ग ग भएपछि यसलाई भन्छ क्रस नेम। यो क्रस हुन जान्छ र दुवैको उच्चारण यस्तो अवस्थामा क क उच्चारण हुन्छ, क क। फाछिममा पनि त्यही आयो, पछाडि पनि सेम आयो भने क क उच्चारण हुन जान्छ। खुक्के, खुक्की भनिन्छ पछाडिकोलाई, खुक्की भनेको राष्ट्रिय झण्डा। ओके, त्यस्तै अर्को शब्द रहेको छ मखुरुम भनिन्छ यसलाई। मकुरुम, मकुरुम भनेको कालो बादल। ओके, अनि त्यस्तै अर्को शब्द पनि रहेको छ हाक्यो, यसलाई हाक्यो भनिन्छ। हाक्यो भनेको स्कुल अथवा विद्यालय। ओके, यी तीनवटा इक्जाम्पलमा फाछिमको रूपमा जे आएको छ त्यसको लगत्तै पछाडि पनि त्यही आएको छ। जे फाछिमको रूपमा छ लगत्तै पछाडि त्यही भयो भने यसलाई भनिन्छ क्रस नेम। खुक्की भनिन्छ यसलाई, खुक्की भनेको राष्ट्रिय झण्डा। अब म गु भनिँदैन यसलाई, यसलाई कु भनिन्छ। किन कु भनिन्छ त भन्दा फाछिमको रूपमा जे आएको छ लगत्तै पछाडि पनि त्यही आयो। ग ग आयो भने यो दुइटै ग गलाई हामीले क क भनेर उच्चारण गरिन्छ। नियममा हामीले लेखिसकेको छ, त्यसैले यसलाई भनिन्छ मक्कुरुम। मक्कुरुम भनेको कालो बादल। अनि फाछिमको रूपमा यहाँ जे आएको छ लगत्तै पछाडि पनि त्यही आएको छ भने यस्तो अवस्थामा यसलाई पनि क क को रूपमा उच्चारण गरिन्छ है। यसलाई हाक्यो भनिन्छ, हाक्यो, गवाला गियो भनिँदैन, हाक्यो भनिन्छ। हाक्यो भनेको विद्यालय। यसरी हामीले गद बजको नियम अनुसार यो गको हामीले तीनवटा नियम जानियो। जसरी गको तीनवटा नियम बनेका छन् यहाँ, त्यस्तै दको पनि तीनवटा, बको पनि तीनवटा र जको पनि तीनवटा बन्न जान्छन्। 4 तिया 12वटा नियम यो हामीले एक नम्बरको नियमभित्र पढ्नेछौँ।
यो सबै एक नम्बरको नियममा समावेश हुनेछ। मैले यसलाई मेटिदिन्छु र अर्को नियमतर्फ लागौँ। तपाईहरुले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ र पढ्न सक्नुहुनेछ। ओके, यदि शब्दको सुरुवातमा द आएमा त्यसलाई थ उच्चारण गरिन्छ भने शब्दको बीचमा वा अन्तिममा द आयो भने यसलाई द नै उच्चारण गरिन्छ। सम्झनु पर्ने कुरा, सुरुमा आउँदा मात्रै थ उच्चारण गरिन्छ, बीचमा अथवा पछाडि आयो भने द नै उच्चारण गरिन्छ भनेर सम्झिन पर्यो। जस्तो यसलाई हामीले भनिन्छ थोरो। थोरो भनेको बाटो अथवा सडक। ओके, त्यस्तै यसलाई भनिन्छ हामीले थासी। थासी भनेको फेरि भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यस्तै यसलाई भनिन्छ हामीले खादा। खादा भनेको जानु भन्ने अर्थ लाग्छ, यो भव हो। यसरी हेर्दा यो सुरुमा आयो, त्यसैले यसलाई दो भन्ने होइन, थो भनियो, थोरो। थोरो भनेको बाटो अथवा सडक भयो। अनि यो पनि सुरुमा आयो, त्यसैले यसलाई दा भन्ने होइन, था भनियो, थासी। थासी भनेको फेरि भन्ने अर्थ लाग्यो। तर यहाँ दा पछाडि आएको छ, खादा। अब यसलाई था भनिँदैन, दा भनिन्छ। पछाडि बिचमा अथवा पछाडि आयो भने दा नै भनिन्छ। खादा, खादा भनेको जानु। यसरी हामीले सुरुमा आयो भने थ भन्ने उच्चारण, पछाडि अथवा बिचमा आयो भने द भन्ने उच्चारण गर्नुपर्छ। अनि त्यसलाई यदि फाछिमको रूपमा द आएको छ भने त्यसलाई त भनेर उच्चारण गरिन्छ। जस्तो उदाहरणको लागि यसलाई भनिन्छ खोत। खोत भनेको चाँडै। ओके, अनि त्यस्तै अर्को छ सुतगाराक। यसलाई भनिन्छ सुतगाराक। सुतगाराक भनेको चम्चा। अनि अर्को शब्द रहेको छ थोदुक। थोदुक भनेको चोर भन्ने अर्थ लाग्छ। यसलाई हामी अर्थ्यौँ खोत, यो फाछिमको रूपमा द आयो, त्यसैले यसलाई खोद भनिँदैन, खोद भनिँदैन, खोत भन्ने यो तको रूपमा उच्चारण गरिन्छ। खोत भनेको चाँडै। यहाँ हेर्नुभयो भने तपाईँले यसलाई सुत भन्न पर्यो, आदि तको रूपमा सुत, फाछिमलाई जहिले पनि आदि उच्चारण गरिन्छ। सुत गाराक, यो फेरि राक भन्न पर्यो पछाडिको पनि, यो अघि हामी गद बजको मध्येमा कमा पढेका थियौँ सुरुमा। सुत गाराक, सुत गाराक भनेको चम्चा। अनि यहाँ हेर्नुभयो भने सुरुमा आएको कारणले गर्दा यसलाई थो भनियो, अनि पछाडि आएको कारणले गर्दा यसलाई दु भनियो, थो दुख। फाछिमको रूपमा त यहाँ क रहेको छ, चोर भन्ने अर्थ लाग्छ, द फाछिम आएको छैन, यो क भन्ने फाछिममा पर्दो रहेछ। ल थोदुक, थोदुक भनेको चोर। यसरी मैले यहाँ यो क भन्ने फाछिममा पर्ने इक्जाम्पल भएको कारणले गर्दा यसलाई मेटेर हामीले द भन्ने फाछिममा पर्ने अर्को इक्जाम्पल लेखिदिन्छु, हेर्नु होला। हामीले सुनिरहेको शब्द फाछिम, यसलाई भनिन्छ हामीले फात छिम। यो पटक पटक हामीले सुनिरहेको शब्द फात भनेर पढिन्छ यसलाई, फात छिम। फात छिम भनेको झुन्डिएको व्यञ्जन अथवा आदि अक्षर। जुन अक्षर झुन्डिएको छ, झुन्डेर रहेकोलाई फाछिम भनिन्छ। फाछिम भनेको झुन्डेर रहनु हो। कोरियामा आदि अक्षर झुन्डेर लेखिन्छ, त्यसैले हामीले आदि अक्षर भनेर बुझिन्छ फाछिमलाई। अनि अर्को नियम रहेको छ क्रस नियम। यो क्रस नियम गमा पनि रहेको थियो, अब दमा पनि रहन्छ। उदाहरणको लागि यदि फाछिमको रूपमा द आएर त्यसको लगत्तै पछाडि पनि द आएको छ भने यस्तो अवस्थामा फाछिमको रूपमा पनि द आयो, त्यसको लगत्तै पछाडि पनि द आयो भने यस्तो अवस्थामा दुवै दको उच्चारण त त हुन जान्छ। दुईटै फाछिमको रूपमा आएको दलाई नि त, पछाडि आएको दलाई पनि त भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि यसलाई भनिन्छ थुत्ता। थुत्ता भनिन्छ। थुत्ता भनेको सुन्नु। फाछिमको रूपमा द आएको छ र त्यस लगत्तै पछाडि नै द आएको छ, त्यसैले यो दुईटै दको उच्चारण त त हुन जान्छ। यो पनि त, यो पनि त। थुत्ता भनिन्छ, यसलाई दा भनिँदैन, ता भनिन्छ। थुत्ता भनेको सुन्नु। त्यस्तै अर्को इक्जाम्पल रहेको छ खत्ता। यहाँ फाछिमको रूपमा पनि द आएको छ, पछाडि नै द आएको छ। यस्तो अवस्थामा दुवैको उच्चारण त त भन्ने उच्चारण हुन्छ। यसलाई हामीले खत्ता भनिन्छ। खत्ता भनेको हिँड्नु। अनि अर्को इक्जाम्पल रहेको छ मित्ता। यसलाई पनि मित्ता भनिन्छ, पछाडिकोलाई ता भनिन्छ। फाछिमको रूपमा द आएर पछाडि द आयो भने ता भनिन्छ यसलाई। मित्ता। मित्ता भनेको चाहिँ विश्वास गर्नु। ओके, यसरी फाछिमको रूपमा द आएर त्यसको लगत्तै पछाडि पनि द आयो भने यो दुईटै अवस्थामा दुवैलाई त त भनेर उच्चारण गरिन्छ। जस्तो थुत्ता भनेको सुन्नु, खत्ता भनेको हिँड्नु, मित्ता भनेको विश्वास गर्नु। अब हामी लागौँ दको पनि तीनवटा केस पढियो। यसलाई भनिन्छ क्रस नियम। फाछिमको रूपमा जे आयो पछाडि पनि त्यही आयो, यस्तो अवस्थालाई यसलाई भनिन्छ क्रस नियम। यो गको पनि क्रस नियम हेरेका थियौँ लास्टमा, अहिले दको पनि क्रस नियम हेऱ्यौँ। अब हामी ब तर्फ लागौँ। बको पनि तीनवटा नियम हुन्छ। यदि शब्दको सुरुवातमा ब आएमा त्यो बलाई हामीले फ भनेर उच्चारण गरिन्छ भने शब्दको बिचमा अथवा पछाडि आयो भने बलाई ब नै भनेर उच्चारण गरिन्छ। बिचमा अथवा पछाडि आयो भने हामीले ब नै उच्चारण गर्नुपर्ने हुन्छ। सुरुमा आउँदा मात्रै फ उच्चारण गर्ने हो। जस्तो उदाहरणको लागि यसलाई फादा भनिन्छ। फादा, फादा भनेको समुद्र, समुद्र। अनि यसलाई हामीले खाबाङ भनेर उच्चारण गर्नुपर्ने हुन्छ। खाबाङ, खाबाङ भनेको झोला। यसलाई हामीले खाबाङ भनेर उच्चारण गर्नुपर्ने हुन्छ। खाबाङ भनेको झोला। अनि त्यस्तै अर्को हुन्छ होबाक। यसलाई हामीले होबाक भनेर उच्चारण गरिन्छ। होबाक भनेको फर्सी भन्ने अर्थमा होबाक आउँछ। होबाकको अर्थ हुन्छ फर्सी। यो बाक पछाडि आउँदाखेरि अर्को शब्द पनि हुन्छ सुबाक। सुबाक भनेको यसलाई हामीले सुबाक भनेर उच्चारण गर्नुपर्ने हुन्छ। सुबाक भनेको वाटरमेलन, खरबुजा, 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 वाटरमेलन। ओके, यसरी शब्दको सुरुवातमा आयो भने यसलाई फा भनेर उच्चारण गरिन्छ। अर्को इक्जाम्पल पनि हेरौँ। यसलाई भनिन्छ फारो। फारो भनेको सिधै, डाइरेक्ट, तत्कालै, फारो। अर्को इक्जाम्पल हेरौँ, फाबो। यसलाई भनिन्छ फाबो। फाबो भनेको मूर्ख। ओके, यसरी शब्दको सुरुवातमा आयो भने फ उच्चारण गरियो। फादा, फादा भनेको समुद्र, फारो, फारो भनेको सिधै, फाबो, फाबो भनेको मूर्ख। तर शब्दको पछाडि आयो खाबाङ, यसलाई फाङ भनिँदैन, बाङ भनिन्छ। खाबाङ, खाबाङ भनेको झोला, होबाक, होबाक भनेको फर्सी, सुबाक, सुबाक भनेको खरबुजा। यसरी उच्चारण गरिन्छ भने यदि फाछिमको रूपमा ब आयो भने त्यसलाई हामीले प भनेर उच्चारण गरिन्छ। जस्तो कि यसलाई भनिन्छ छिप। छिप भनेको घर। यसलाई भनिन्छ फाप। फाप भनेको भात। यसलाई भनिन्छ फप। फप भनेको नियम।
नियम। यसरी फाछिमको रूपमा ब आयो भने त्यसलाई हामीले प भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तो छिप, छिप भनेको घर, फाप, फाप भनेको भात, फप, फप भनेको नियम। अनि त्यस्तै यदि फाछिमको रूपमा पनि ब आयो र त्यसको लगत्तै पछाडि पनि ब नै आयो भने त्यस्तो अवस्थामा दुईटै बलाई हामीले प प भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तो कि उदाहरणको लागि सिप्पुन, यसलाई चाहिँ हामीले सिप्पुन भनेर उच्चारण गरिन्छ। फाछिमको रूपमा पनि ब आयो, पछाडि नै ब आयो भने यसलाई क्रस नियम भनिन्छ, क्रस हुन जान्छ, दुईटैको उच्चारण प प हुन्छ। सिप्पुन, सिप्पुन भनेको 10 मिनट, 10 मिनट। यो फाछिमको रूपमा ब नआएर पछाडिको त्यत्तिकै मात्रै आएको भए जस्तो ओ बुन हुन जान्थ्यो यसलाई, यसको उच्चारण चाहिँ ओबुन गरिन्थ्यो। ओबुन, ओबुन भनेको 5 मिनट, यसलाई हामीले ओबुन भनिन्थ्यो। ओबुन, बुनै उच्चारण हुन्थ्यो पछाडिको, तर फाछिमको रूपमा प आएर त्यस पछाडि यो बुन आएको कारणले गर्दा यसलाई पनि पुन हुन गएको, सिप्पुन हुन गएको हो। यो सिप्पुन भनेको 10 मिनट। अनि त्यस्तै अर्को इक्जाम्पल रहेको छ छाप्पी, यसलाई भनिन्छ छाप्पी। छापको पछाडि फी आएको कारणले, बी आएको कारणले गर्दा यसलाई हामीले पी भनियो। छाप्पी, छाप्पी भनेको विविध खर्च, विविध खर्च। ओके, यसरी यदि फाछिमको रूपमा ब आएर त्यसको लगत्तै पछाडि पनि ब नै आएको छ भने यो दुईटा बीच क्रस हुन जान्छ, क्रस नियम भनिन्छ यसलाई, र दुवैलाई हामीले प प को रूपमा उच्चारण गरिन्छ। जस्तो सिप्पुन, सिप्पुन भनेको 10 मिनट, छाप्पी, छाप्पी भनेको विविध खर्च। तपाईहरुले यसलाई पनि स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। अब हामी ग द ब ज को नियममा ज तर्फ लाग्यौं। जमा पनि तीनवटा नियम रहेका छन्, यसको बारेमा हामी चर्चा गर्नेछौँ। अर्को नियम रहेको छ, यदि शब्दको सुरुमा ज आएमा त्यसलाई हामीले छ भनेर उच्चारण गरिन्छ भने शब्दको बिचमा अथवा पछाडि ज आयो भने त्यसलाई ज नै उच्चारण गरिन्छ। सम्झनुहोस्, सुरुमा आयो भने छ उच्चारण हुन्छ जको, पछाडि अथवा बिचमा आयो भने जको ज नै उच्चारण हुन्छ। जस्तो उदाहरणको लागि यसलाई हामीले छादा भनिन्छ। छादा, छादा भनेको सुत्नु भन्ने अर्थ लाग्छ। त्यस्तै यसलाई हामीले छाजु भनिन्छ। छाजु, छाजु भनेको प्राय भन्ने अर्थ लाग्छ। प्राय जसो, प्राय, प्राय जसो, प्राय गरी, छाजु भन्ने अर्थ लाग्छ। अनि शब्दको सुरुवातमा आउँदाखेरि छा भनेर उच्चारण गरिन्छ, तर बिचमा आउँदाखेरि अथवा पछाडि आउँदाखेरि ज भनेर उच्चारण गरिन्छ भनेर यसलाई छाजु उच्चारण गरिएको हो। अर्को शब्द रहेको छ खाम्जा, यसलाई भनिन्छ खाम्जा। खाम्जा भनेको आलु। अनि त्यस्तै गको सट्टामा नलेख्यो भने यसलाई भनिन्छ नाम्जा। नाम्जा भनेको केटा अथवा पुरुष। यसरी शब्दको सुरुवातमा आयो भने छ उच्चारण गरियो, पछाडि आयो भने ज नै उच्चारण गरियो। जस्तो कि छादा, छादा भनेको सुत्नु, छाजु यो पछाडिकोलाई जु भनियो, छाजु, छाजु भनेको प्राय, खाम्जा पछाडिकोलाई जा भनियो, खाम्जा, खाम्जा भनेको आलु, नाम्जा, नाम्जा भनेको केटा। अनि त्यस्तै यदि फाछिमको रूपमा ज आएको छ भने त्यसलाई हामीले ज भनिँदैन, त्यसलाई हामीले त भनेर उच्चारण गरिन्छ। जस्तो यसलाई भनिन्छ नाथ, नाथ भनेको दिन। अनि अर्को उदाहरण रहेको छ फिट, यसलाई भनिन्छ फिट। फिट भनेको ऋण। यसरी फाछिमको रूपमा ज आयो भने यसलाई हामीले ज भनेर उच्चारण गर्न मिल्दैन, त भनेर उच्चारण गर्नुपर्छ। नात भनेर उच्चारण गर्नु होला, नात भनेको दिन। अनि यसलाई हामीले फिट भनेर उच्चारण गर्नुपर्ने हुन्छ। फिट भनेर उच्चारण गर्नु होला, फिट भनेको ऋण भन्ने अर्थ लाग्छ। अब हामी तेस्रो नम्बरतिर लागौँ। यदि फाछिमको रूपमा ज आएर त्यसको लगत्तै पछाडि पनि ज नै आएको छ भने यस्तो केसमा दुवै जको उच्चारण च च हुन जान्छ, यसलाई भनिन्छ क्रस नियम। फाछिमको रूपमा जे आयो पछाडि पनि त्यही आइदियो भने यसलाई भनिन्छ क्रस नियम। जस्तो उदाहरणको लागि यस्तो गरेर क्वेसन सोध्यो कसैले भने यसलाई हामीले माची भनिन्छ। कोरियनहरूले यो क्वेसन धेरै सोध्ने गर्छन्। माची भनेर उच्चारण गरिन्छ। माची भनेको मिल्यो होइन त, मिलो होइन त भनेर सोधेको हो, ट्याग क्वेसन गरे हो यो। माची भनेको मिल्यो होइन त, ठिक छ नि, सही हो नि मैले भनेको भनेर चाहिँ भन्न खोजेको हो। माची भनेर उच्चारण गरिन्छ। ओके, त्यस्तै अर्को इक्जाम्पल हुन्छ, यसलाई भनिन्छ नाच्चाम। नाच्चाम, नाच्चाम भनेको दिउँसोको सुताई। त्यस्तै अर्को शब्द रहेको छ नाच्चाम। नाच्चामलाई भनिन्छ हामीले दिउँसोको सुताई। यो यतिलाई मात्रै उच्चारण गर्दा हामीले नात भनेर उच्चारण गरेका थियौँ, पहिला सिकेका थियौँ, नात तको रूपमा उच्चारण गरेका थियौँ। अनि पछाडिकोलाई मात्रै उच्चारण गर्दा छाम भनेर पढेका थियौँ। छाम भनेको छाताबाट आएको, छाता भनेको सुत्नु, छाम भनेको सुताई। अब यो दुइटै शब्द एक ठाउँमा मिसेर आउँदाखेरि फाछिमको रूपमा जे आयो त्यसको लगत्तै पछाडि नै त्यही आएको छ। यस्तो अवस्थामा यो क्रस नेम एप्लाई हुन्छ, क्रस नेम हुन जान्छ यो। यस्तो अवस्थामा यो फाछिमको रूपमा आएको जलाई पनि हामीले च र पछाडि आएको जलाई पनि हामीले च भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यसलाई हामीले नाच्चाम भन्छौँ। नाच्चाम भनेको दिउँसोको सुताई। अनि अघि भर्खर मैले भनिहालेँ यो माची भनेको चाहिँ मिल्यो होइन त भनेर सोधेको। कोरियन भाषामा केही भनेर कोरियनहरूले चाहिँ समर्थन लिन पर्यो भने माची मिल्यो होइन त भनेर सोध्छन्। माची भनेको मिल्यो होइन त भनेर ट्याग क्वेसन गरेको हो। यसरी हामीले जको नियम पनि हेऱ्यौँ। जको नियम पनि तीनवटा छ। यदि शब्दको सुरुवातमा आयो भने छ उच्चारण हुन्छ, बिचमा अथवा पछाडि आयो भने ज नै उच्चारण हुन्छ, फाछिमको रूपमा आयो भने त उच्चारण हुन्छ, अनि फाछिमको रूपमा आएर त्यसको लगत्तै पछाडि पनि फेरि सेम ज ज आयो भने चाहिँ त्यस्तो अवस्थामा च च भन्ने उच्चारण हुन्छ। फाछिमको रूपमा आएकोलाई पनि च, पछाडिकोलाई पनि च उच्चारण गरिन्छ। यसरी यो नियम पनि तपाईहरुले सम्झिनुपर्छ। यो भनेको गदबजको नियम हो। अब यसमा यो गदबजको नियममा हामीले अन्तिममा यो 3 नम्बरमा चाहिँ गदबजको नियममा ग को पनि हामीले क्रस हेरेका थियौँ, द को पनि क्रस हेरेका थियौँ, ब को पनि क्रस हेरेका थियौँ, अनि ज को पनि क्रस हेरेका थियौँ। यो क्रस नियम ग द ब ज तिनटैमा, चारवटैमा ग द ब ज यो चारवटैमा क्रस नियम यो 3 नम्बरको नियम लागू भएको थियो। क्रस नियम लागू हुने ग द ब ज मात्रै होइन, अझ शब्द छ, अझै बाँकी रहेको शब्द भनेको यो स, यो दुई किसिमको स अथवा र, यसलाई हामीले ल भनिन्छ। यो स र ल, यसलाई सल भनेर सम्झिनु होला। केटीहरूले घाँटीमा ओढ्ने सल, कुर्ता सुरुवाल लगाउँदाखेरि हाल्ने सल भनेर सम्झिनु होला। सलमा पनि स भन्नाले यो दुइटै स अथवा ल, सलमा पनि क्रस नियम लागू हुन्छ। यो माथिको चाहिँ दुईटा लागू हुँदैन, क्रस नियम चाहिँ सलमा लागू हुन्छ। यसको पनि इक्जाम्पलहरू हेरौँ। यदि फाछिमको रूपमा स आएर त्यसको लगत्तै पछाडि पनि स आएको छ भने त्यस्तो अवस्थामा दुवै सको उच्चारण हामीले स स उच्चारण गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा फाछिमको रूपमा आएको सलाई हामीले त भनेर उच्चारण गर्न पाइँदैन। जस्तो उदाहरणको लागि यो शब्द, यसलाई हामीले यति मात्रै उच्चारण गर्दा फेत भनेर उच्चारण गर्नुपर्ने थियो, फेत, तर यसलाई हामीले फेत भनेर उच्चारण गरिँदैन। यो फेत भनेर तको रूपमा उच्चारण गरिँदैन। किन गरिँदैन त भन्दा फाछिमकोमा यति मात्रै आएर पछाडि स आएको छैन भने, यतिमै टुङ्गेको छ भने, अरू कुनै शब्द आएको छ भने बल्ल फेत भन्ने हो। तर यहाँ सको पछाडि जस्ट पछाडि फेरि स फाछिम आइसकेपछि पछाडि पनि स नै आएको छ। यस्तो अवस्थामा दुवै स को उच्चारण हामीले स स भनेर उच्चारण गर्नुपर्छ। यसलाई फेट भनिँदैन, फेस भनिन्छ। फेसाल, यसलाई भनिन्छ फेसाल। फेसाल भनेको पेटको बोसो, पेटको बोसो। यसलाई हामीले यति मात्रै आएको खण्डमा हत भनेर उच्चारण गर्नुपर्ने थियो, हत आदि तको रूपमा, तर पछाडि फेरि फाछिमको रूपमा स आएर पछाडि नि स आएको कारणले गर्दा यसलाई हामीले हस्वरी भनेर उच्चारण गरिन्छ। हस्वरी, हस्वरी भनिन्छ। हस्वरी भनेको बकवास, बकवास नगर्न भनेर कसैलाई भन्नु पर्यो भने हस्वरी, त्यसलाई भनिन्छ हस्वरी। अनि फाछिमको रूपमा यो सिङ्गल स मात्रै होइन, डबल स पनि आउन सक्छ कहिलेकाहीँ। डबल स आयो भने पनि नियम यही हो। जस्तो यो एउटा शब्द रहेको छ, डबल स आएको छ फाछिमको रूपमा। अब यति मात्रै उच्चारण गर्न परेको खण्डमा हाम्रो नियम अनुसार इत भन्ने उच्चारण हुन्थ्यो, इत, यो इत भन्ने उच्चारण हुन्थ्यो। किनभने फाछिमको रूपमा द, स, स, ज, छ अनि थ अनि ह, यसरी फाछिमको रूपमा यो सातवटा जुन आए पनि त्यसलाई हामीले त भनेर उच्चारण गर्ने भनेर फाछिमको नियममा, एकल फाछिमको नियममा अघिल्लो भिडियोमा पढिसकेका छौँ। त्यो नियम अनुसार यति मात्रै भइदिएको भए हामीले इत भनेर उच्चारण गर्नुपर्ने हुन्थ्यो। तर यहाँ इत भनिँदैन, किनकि यो फाछिमको लगत्तै पछाडि फेरि स आएको छ, स को लगत्तै पछाडि स आएको छ। यस्तो अवस्थामा चाहिँ हामीले यसलाई इस भनेर पढिन्छ, इसुमनिदा, इसुमनिदा भनिन्छ यसलाई। यसलाई भनिन्छ इस सुमनिदा। ओके, यसलाई हामीले इसुमनिदा भनिन्छ। इसुमनिदा भनेको छ भन्ने अर्थ हो, छ अथवा छु भन्ने अर्थ लाग्छ। यसरी सको केसमा सलको पनि क्रस नेम हुन्छ। समा यहाँ क्रस नेम भयो, स फाछिमा आएर लगत्तै पछाडि स आयो भने दुवैलाई स भनिन्छ। स फाछिमा आएर लगत्तै पछाडि स आयो भने यो दुइटैलाई स उच्चारण गरिन्छ। स फाछिमा आएर लगत्तै पछाडि स आयो भने यो दुइटैलाई स उच्चारण गरिन्छ। इसुमनिदा, हस्वरी, फेसाल। यो तपाईले जानिसक्नुभयो भने अब फेरि हामीले ल को पनि क्रस नेम हुन्छ, यसरी नै ल शब्दको पनि क्रस नेम हुन्छ, त्यसको बारेमा चर्चा गरौँ। यदि फाछिमको रूपमा ल आएर त्यसको लगत्तै पछाडि पनि फेरि यही व्यञ्जन वर्ण आएको छ भने यस्तो अवस्थामा दुवै ठाउँमा आएको यो ल भन्ने व्यञ्जन वर्णको उच्चारण ल ल हुन जान्छ, तलको पनि ल माथिको पनि ल। यो नियमको बारेमा हामीले अघिल्लो भिडियोमा पनि चर्चा गरिसकेका छौँ। यसलाई पनि क्रस नेम भनिन्छ। यहाँ पनि हामीले चर्चा गरौँ। यसका उदाहरणहरू माथिपट्टि साइडमा लेखौँला। जस्तो उदाहरणको लागि यो शब्द यहाँ फाछिमको रूपमा ल आएको छ र त्यसको लगत्तै पछाडि पनि ल नै आएको छ, यानि कि र आएको छ। यस्तो अवस्थामा फाछिमको रूपमा जे आयो पछाडि पनि त्यही आउनुलाई भनिन्छ क्रस नेम। यो क्रस नेम अनुसार यो के हुन जान्छ त भन्दा यसको उच्चारण पाल्ली हुन जान्छ। पाल्ली, पाल्ली भनेको छिटो भन्ने अर्थ लाग्छ, चाँडो, छिटो अथवा चाँडो भन्ने अर्थ लाग्छ। अनि त्यस्तै अर्को शब्द हेरौँ। अर्को शब्द रहेको छ ओल्ला खादा। यसलाई हामीले ओल्ला खादा भनेर भनिन्छ। ओल्ला खादा भनेको उक्लनु, उक्लनु अथवा माथि जानु, उक्लनु, माथि जानु, चढ्नु भन्ने अर्थ लाग्छ ओल्ला खादा। यसलाई पाल्ली भनेर किन उच्चारण गरियो त भन्दा फाछिमको रूपमा ल आयो र त्यस लगत्तै पछाडि पनि ल आयो भने यसलाई र भनिँदैन, पाल री भनिँदैन, यसलाई री भन्न हुन्न, यसलाई ली भन्नुपर्छ, पाल्ली। यो क्रस नेममा पर्यो पाल्ली, दुइटैको ल ल उच्चारण हुन्छ। पाल्ली, पाल्ली भनेको छिटो अथवा चाँडो। यसलाई पनि ओल्ला भनिन्छ, ओल रा भनिँदैन, यसलाई रा भन्ने होइन, माथिकोलाई रा नभन्ने ला भन्ने। किन ला भन्ने त भन्दा तलकोले गर्दा। ओल्ला खादा, ओल्ला खादा भनेको उक्लनु अथवा माथि जानु।
ओके, आज हामी उच्चारणको नियम अन्तर्गत गदबजको नियम पढियो र साथसाथै गदबजको नियममा क्रस नियम हुन्थ्यो 3 नम्बरमा। यो क्रस नियम चाहिँ सल भन्ने शब्दमा पनि क्रस नियम हुन्छ भनेर पढियो। आज 1 नम्बरको नियम पढियो गदबज, साथसाथै सलको पनि नियम पढियो। आजको भिडियो यति नै। तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। भोलिको भिडियोमा उच्चारणको नियम 2 देखिबाट तल रहेका नियमहरू हामीले अध्ययन गर्नेछौँ। जो व्यक्तिहरू गैँडाकोट अथवा भरतपुरको आसपासमा रहनु भएको छ उहाँहरू हाम्रो फाइनेस्ट कलेजमा आएर फिजिकल्ली क्लास लिन सक्नुहुन्छ। जो व्यक्तिहरू विदेशतिर हुनुहुन्छ र उतैबाट भिडियो मार्फत कोरियन भाषाको तयारी गर्ने सोचमा हुनुहुन्छ उहाँहरूको लागि पनि हाम्रो युट्युब च्यानलको भिडियो एकदम प्रभावकारी हुन्छ। तपाईहरूले हाम्रो च्यानलको रेगुलर भिडियो हेरेर अध्ययन गर्नुहोला। तपाईहरूले विदेशमै बसेर पनि इपिएसको तयारी गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, भोलि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन, धन्यवाद।